नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई र हामी चाहिँ आज प्रितम आचार्यको स्वागतका लागि जाँदैछौँ काकरभिट्टा। र यहाँ हामी अहिले यो सबै गाडीहरू लाइन लागिरहेको छ, विश्व आदर्श कलेजको गाडीहरू छ र आज हामी प्रितम आचार्यलाई लिनको लागि भनेर लागिरहेका छौँ र हामीसँग धेरै उहाँलाई स्वागत गर्नका लागि पनि यहाँनिर धेरै साथीहरू र यो विभिन्न मिडियामाबाट पनि आइराख्नु भएको छ र हामीसँग जोडिराख्नु होला र प्रितम आचार्यलाई स्वागत कसरी गरियो भन्ने कुरा हामी तपाईँहरूलाई हाम्रो टिभीमा देखाउने नै छौँ। लागि जानुहुँदैछ, तपाईँलाई कस्तो फिल भइरहेको छ?
लागेको छ, किनभने यो मौका अरूहरूले पाएका छैन, हामीले पाएका छौँ।
प्रितम आचार्य चाहिँ सेकेन्ड रनर हुनुभएको छ र उहाँको स्वागतको लागि भनेर जाँदैछौँ। यो तपाईँले पछाडि देखिराख्नु भएको छ एउटा बस छ, यस्तै पनि अगाडि थुप्रै बसहरू छन् र कारहरू उहाँको स्वागतको लागि एकदम भव्य स्वागतको लागि उहाँ इटहरीको शान भएर इटहरीको गौरव चाहिँ नेपाललाई चाहिँ पुरा संसारभर चिनाएर उहाँले नेपालको नाम चाहिँ इन्डियामा पनि चर्चित बनाएर चाहिँ आउनुभएको छ। त्यो भएर हामी आज स्वागतको लागि गइरहेको छौँ। हिजो बेलुका 8 बजी चाहिँ उहाँको सो थियो र उहाँको सोमा चाहिँ उहाँ सेकेन्ड रनर हुनुभएको चाहिँ पब्लिस भएको थियो र त्यहाँनिर आज हामी चाहिँ उहाँको स्वागत सम्मानका लागि जाँदैछौँ। हामीसँग जोडिराख्नु होला, उहाँको स्वागत सम्मान हामीलाई तपाईँहरूलाई पक्कै पनि हामी देखाउने नै छौँ। जोडिराख्नु होला हाम्रो च्यानलमा।
यो विद्यार्थीहरूको पनि लिउँ न, तपाईँ हेरौँ न।
है भन।
कसरी?
खै यसको फुटेजको लागि चाहिँ म थोरै बोल्छु ल।
रमेशजी यसै अठाइदिनु उहाँको।
म सबैलाई काम लाग्ने फुटेज बोल्छु, यहाँ अलिकति बोल्छु। सर, यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ विश्व आदर्श कलेज छ, जो चाहिँ हाम्रो बाल गायक प्रितम आचार्यले अध्ययन गर्दै गर्नुभएको कलेज हो र जसमा चाहिँ उहाँका साथीहरू पनि अनि यो समय हामी देख्न सक्छौँ उहाँको स्वागतको निम्ति चाहिँ अनि गइरहेको हामी देख्न पाउँछौँ। अनि केही कुरा हामी उहाँको साथीहरूसँग हामी सोध्नेछौँ, उहाँहरूले चाहिँ प्रितम आचार्य चाहिँ कस्तो सपोर्ट छ त्यो कुरा चाहिँ हामी उहाँकै मुखबाट सुन्न चाहन्छौँ।
ओके, तपाईँ क्वेसन गर्नु, केही क्वेसन गर्नु, केही क्वेसन गर्नु।
ल भन्नु।
दर्शक यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रितम आचार्यका टिचरहरू हुनुहुन्छ, साथै उहाँका साथीहरू अनि उहाँसँगै अध्ययन गर्ने साथीहरू पनि हुनुहुन्छ। अनि उहाँहरूबाट हामी केही कुरा सोध्नुहुन्छ। तपाईँहरू चाहिँ कहाँ जाँदै हुनुहुन्छ अहिले समय? काकरभिट्टा के को लागि जाँदै हुनुहुन्छ? प्रितम आचार्यलाई भेट्नको निम्ति। अनि प्रितम आचार्यको निम्ति चाहिँ तपाईँहरूको चाहिँ कस्तो खालको एउटा प्रतिक्रिया कस्तो छ? आज तपाईँहरू प्रितम आचार्यलाई भेट्न जाँदै हुनुहुन्छ अथवा उहाँलाई स्वागत गर्न जाँदै हुनुहुन्छ, अनि कस्तो महसुस भइरहेछ तपाईँहरूलाई? राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी हामी यता टिचर हुनुहुन्छ, उहाँ टिचरहरूलाई पनि हामी सोध्नेछौँ। म्याम, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ आज प्रितम आचार्यलाई चाहिँ तपाईँहरूले अनि स्वागतको निम्ति जान पाउनु भएको छ, अनि कस्तो फिल गरिरहनु भएको छ?
प्रितम आचार्यले चाहिँ अब गायककारमा चाहिँ घर भएकोमा धेरै राम्रो प्रगति गरिरहनु भएको छ। आज हामी स्वागत गर्नलाई गइरहेका छौँ, काकरभिट्टाका लागि भनेर हौँ। अब जहाँसम्म खुसी लागिरहेको छ, नेपालको जे भए पनि घरमा आए पनि प्रितम आचार्य आइराख्नु भएको छ।
हुन्छ दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो उहाँको टिचरहरू अनि साथै उहाँको साथीहरूले पनि अनि प्रितम आचार्यको निम्ति चाहिँ एउटा उहाँलाई स्वागत गर्न जान पाउँदा चाहिँ निकै खुसी हुनुभएको अनुभव अनि उहाँले सेयर गर्नुभएको छ। हुन्छ, हाम्रो च्यानलमा जोडिँदै गर्नुहोला। एकचोटि सबैजनालाई हात उठाउन लाग्यो।
ओके।
आचार्यको निम्ति चाहिँ अनि उहाँले चाहिँ मेन्टर गरिराख्नु भएको प्रितम आचार्यको मेन्टर राजु केसीज्यू, अनि उहाँ पनि आज चाहिँ हामीसँग अनि प्रितम आचार्यलाई स्वागतको निम्ति जाँदै हुनुहुन्छ। अनि उहाँकै मुखबाट अनि हामी प्रितम आचार्यको बारेमा अथवा उहाँलाई चाहिँ अनि यस समय चाहिँ प्रितम आचार्य स्वागत गर्न जाँदाखेरि कस्तो महसुस भइरहेको छ भन्ने कुरा उहाँकै मुखबाट हामी केही कुरा सुन्नेछौँ।
प्रितम आचार्य विशिष्ट प्रतिभा हो। त्यो त उसले आफ्नो प्रदर्शन गरेको कलाबाट नै देखिएको छ। एकदम विशिष्ट प्रतिभाको धनी प्रितम हो। अब यो जुन एचिभमेन्ट छ, त्यो एचिभमेन्टका लागि त सारा संसारभरिका नेपालीहरू खुसी हुनुभएछ। अब हामी चाहिँ भारतीय सङ्गीत पद्धति अवलम्बन गर्ने हामी सङ्गीतकर्मीहरू, जसले चाहिँ एउटा बच्चा भारतमा गएर यो एउटा महान प्रतिस्पर्धामा चाहिँ तृतीय हुनु भनेको नेपाली सङ्गीतको इतिहासमा एउटा दरिलो चाहिँ कोसे ढुङ्गा हो यो। यसबाट चाहिँ धेरै अब आउने पिँढीहरूलाई एउटा इन्सपाइरेसन, उत्साह मिल्छ, हामीले पनि गर्न सक्छौँ भन्ने खालको चाहिँ एउटा उत्साह अरूलाई पनि मिलेको छ। एकदम खुसी लागिरहेको छ।
हुन्छ दर्शकवृन्द,
जस्तो आज तपाईँ प्रितम आचार्यलाई स्वागत गर्न जाँदै गर्दाखेरि यो उत्साह देखिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, कस्तो लागिरहेछ?
यो चाहिँ एउटा स्रष्टा सर्जकप्रतिको यो समाजको हेर्ने दृष्टिकोण र सम्मान एकदमै अगाध छ भन्ने कुरा मैले बुझिरहेको छु। एउटा स्रष्टाप्रतिको चाहिँ एउटा नागरिक स्तरबाट र विभिन्न तहबाट चाहिँ प्रदान गरिएको।
प्रति आभार प्रकट गर्न चाहन्छु र मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। इटहरी उपमहानगरपालिकाको तर्फबाट बधाई शुभकामना व्यक्त गर्नुहुने 4 नम्बर वार्डका वडा अध्यक्षज्यूलाई। यसै गरी यो सङ्गीत क्षेत्रमा आज इटहरी एउटा परिचय स्थापित भएको छ, एउटा पहिचान भएको छ। हुन त योभन्दा अगाडि पनि इटहरीका धरोहरहरू सङ्गीत कला र कर्मीको क्षेत्रमा धरोहरहरू इटहरीमा हुनुहुन्छ,